सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ आजको प्रदेश सभा बैठक सम्बन्धी प्रसङ्गबाट। प्रदेश सभाको आइतबारको बैठक नेकपाको सांसदहरूले आफूहरूसँग छलफल नै नगरी करारमा कर्मचारी भर्ना सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पास गराउन खोजेको भन्दै विरोध गरेका छन्। सार्वजनिक प्रशासन सम्बन्धी विधेयकमाथि आफूहरूले दर्ता गरेको संशोधन प्रस्तावलाई लत्याउँदै प्रमुख सचिवको सट्टा मुख्य न्यायाधिवक्तालाई भर्ना सिफारिस समितिको संयोजक बनाएको भन्दै बैठकमा नेकपा सांसदहरूले विरोध जनाएका हुन्। नेकपा सांसद सुन्दर बहादुर विश्वकर्माले उक्त विधेयकमाथि आफूहरूले संशोधन हाले पनि आफूसँग विधेयकमाथि कुनै किसिमको छलफलै नगरी सरकारले विधेयक पारित गराउन खोजेको भन्दै विरोध गर्नुभएको थियो। उहाँले संविधानको धारा 97 अनुसार सरकारले विधेयक संसदमा पारित गर्नका लागि ल्याए पनि सो कुरा संविधानको 97 धारामा उल्लेख नभएको र सरकारले फर्जी तरिकाबाट विधेयक ल्याएको आरोप लगाउनुभयो।
अध्यक्ष प्रदेशको प्रमुख सचिव भनेर प्रस्ताव गरिएको छ। यसमा कुनै संशोधन परेको छैन। सरकारले ल्याएकोमा कसैले संशोधन हाल्नु भएको छैन। यसरी संशोधनै नपरेको, संशोधनै नहालेको चिजमा समितिले मुख्य न्यायाधिवक्तालाई अध्यक्ष बनाएर आमूल परिवर्तन गरेर मुख्य न्यायाधिवक्तालाई त्यो भर्ना छनौट समितिको अध्यक्षको रूपमा प्रस्ताव गरेको छ। कुनै संशोधन नपरेको विषय स्वत एउटा चाहिँ मनोकल्पित ढङ्गले। र मैले मुख्य न्यायाधिवक्ताज्यूको संविधानको, यहाँ मसँग संविधानको किताब छ, मुख्य न्यायाधिवक्ताको काम कर्तव्य अधिकार यही गरिमामय सदनले हामी सबै मिलेर यहाँ पास गरेका छौँ केही दिन अगाडि। मुख्य न्यायाधिवक्ताको काम कर्तव्य र अधिकार।
विधेयकमाथि मुख्य न्यायाधिवक्ताको संयोजकत्वमा भर्नाका लागि समिति गठन गर्ने व्यवस्था गरिएको प्रति आपत्ति जनाउँदै उहाँले मुख्य न्यायाधिवक्तालाई कानुनी सल्लाह दिने बाहेक कार्यकारी अधिकार नरहेको कुरा आफूहरूले नै पास गरेको मुख्य न्यायाधिवक्ताको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयकमा उल्लेख रहेको बताउनुभयो। बैठकमा आआफ्नो स्थानबाट उभिनुभएका नेकपा सांसदलाई सभामुख सरोज कुमार यादवले पटक पटक बसिदिन आग्रह गरे पनि सो सांसद नबसेपछि बैठक 10 मिनटका लागि स्थगित गरिएको थियो।
माननीय सदस्यहरू, अहिले तपाईँले उठाएको प्रश्नको जवाब दिनको लागि मुख्यमन्त्री।
प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै दलका नेताहरूसँग छलफलमा आजको पहिलो बैठकमा राखिएको विषयगत समितिको सभापतिको निर्वाचन मिति सभामुखले तोक्ने र मुख्यमन्त्री लालबाबु राउतले करारमा कर्मचारी भर्ना सम्बन्धी विधेयक प्रस्तुत गर्ने कार्यसूची हटाइएपछि दोस्रो बैठक पुनः 10 मिनटपछि सुचारू भएको थियो। आइतबार बसेको पहिलो बैठकमा मुख्यमन्त्री लालबाबु राउतले प्रदेश नम्बर 2 को सार्वजनिक प्रशासनका लागि करारमा कर्मचारी भर्ना सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2075 पारित गर्ने कार्यसूची भए पनि नेकपा सांसदहरूको विरोधका कारण पहिलो बैठक 10 मिनटको लागि स्थगित गरिएको थियो। त्यसैगरी प्रदेश 2 को आजै बसेको प्रदेशसभाको अर्को बैठकमा सांसदहरूले प्रदेश 2 को सडक दुर्घटना बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्दै नियन्त्रणका लागि पहल गर्न सरकारसँग आग्रह गरेका छन्। बैठकमा शून्य समयमा बोल्दै नेकपा सांसद रुबी कुमारी कर्णले सप्तरीमा 5 जनाको ज्यान जाने गरी भएको दुर्घटनाको उदाहरण प्रस्तुत गर्दै दिनानुदिन प्रदेशमा सडक दुर्घटनामा वृद्धि भए पनि त्यसको लागि प्रदेश सरकारले आफ्नो स्तरबाट कुनै पहल नगरेकोमा गुनासो पोख्नुभयो। बैठकमा नेपाली काङ्ग्रेसका प्रदेशसभा सदस्य शिवचन्द्र चौधरीले यही मङ्सिर 26 गते जनकपुर धाममा मनाइने राम जानकी विवाह पञ्चमी महोत्सवमा लाखौं मान्छे सहभागी हुने जनकपुर धाम आउने भएको हुँदा नगर क्षेत्रमा प्रवेश गरिने नाकाहरूमा अस्थायी शौचालय निर्माण गरी जनकपुर धामलाई प्रदूषण हुनबाट रोक्न सरकारलाई ध्यानाकर्षण गराउनुभयो।
में या झूला एहि दूटा कार्यक्रम में जे छै जनकपुर के कार्यक्रम खत्म भेला के बाद में जनकपुर में बहुत ज्यादा गंदगी भऽ जाइ छै। दिशा पेशाब जहीं तहीं कऽ कऽ लोक जे छै से जनकपुर के भदगोल करै छै आ स्वाभाविक छै, ओ रोकऽवला चीज तऽ नहि छै। ताहि दुआरे हम मुख्यमंत्री जी एहि सभा के बाद हमरा सबके सामने उपस्थित छथि, हिनका संगे आग्रह करबनि हम कि एहि बेर जे छै से अस्थायी शौचालय के व्यवस्था जे छै पर पूर्ण रूपे ध्यान देल जाय। प्रत्येक नाका जे बस स्टॉप दिए रुकै छै, आब जेनाकि एहिठाम नवका बस स्टैंड छै, एकटा टॉयलेट छै, ओहिठाम ढौआ लऽ कऽ जाय दै छै, ओहि सबसँ नहि हैत। ओहिठाम जे छै कमसँ कम।
बैठकमा राजपाका सुरिता कुमारी शाहले महोत्तरीको ग्रामीण क्षेत्रमा निर्माणाधीन सडक आयोजनाको कामको गति बढाउनु पर्ने भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकमा प्रदेश सरकारको तर्फबाट सामाजिक विकास मन्त्री नवल किशोर शाहले दलित सशक्तिकरण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 संसदमा पेश गर्नुभएको छ।
तथा सामाजिक कुसंस्कारका अवशेष विद्यमान रहेको कारण दलितमाथि भेदभाव र हिंसाजन्य घटना घटिरहेको अवस्थामा यस्तो कुरीतिलाई अन्त गर्न नेपालको संविधान धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको मौलिक हकलाई आत्मसात गर्दै दलित समुदायको सामाजिक, सांस्कृतिक, राजनीतिक, नागरिक, आर्थिक, शैक्षिक विकास प्रक्रियामा दलित तथा पिछडिएका वर्गको।
प्रदेश सभाको अर्को बैठक मङ्सिर 10 गते 1 बजेसम्मका लागि स्थगित भएको छ। रामजानकी विवाह महोत्सव भव्य रूपमा मनाउने निर्णय गरेको प्रदेश सरकारले महोत्सवको तयारी सरकारी स्तरबाट तीव्र पारेका छन्। जानकी मन्दिरसँगको सहकार्यमा प्रदेश सरकारले महोत्सवको तयारी सुरु गरेको हो। महोत्सवको तयारी बारे जानकारी लिन र सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिन मुख्यमन्त्री लालबाबु राउत आफै कार्यक्रम स्थलहरूको निरीक्षण गरेका छन्। मुख्यमन्त्री राउत सहित भौतिक पूर्वाधार तथा विकास मन्त्री जितेन्द्र सोनल, विभिन्न मन्त्रालयका सचिव, जनकपुर धाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाह, सुरक्षा निकायका प्रमुख सहितको टोलीले स्वयंवर स्थल, रङ्गभूमि मैदान, जानकी मन्दिर परिसर सहितको स्थल निरीक्षण गरेका छन्। मुख्यमन्त्री राउतले विवाह पञ्चमी महोत्सव र योगीको जनकपुर धाम भ्रमणबारे प्रदेश प्रहरीका प्रमुख डीआईजी हरिबहादुर पाल, धनुषा प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रहरी उपरीक्षकहरूसँग सुरक्षा व्यवस्थाबारे छलफल समेत गरेका छन्। यस वर्षको महोत्सवमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ समेत आउने भएपछि प्रदेश सरकारले महोत्सवलाई थप ऐतिहासिक बनाउन लागि परेको प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले बताए।
अब खास गरेर प्रदेश सरकारले अब के हुन्छ, यो जनकपुर चाहिँ जनक की पुत्री सीताजी की पवित्र जन्मभूमि हो र यहाँ खास गरेर हामी अतिथिहरूलाई देवता सरह स्वागत र सत्कार गर्ने हाम्रो परम्परा रीतिरिवाज भएको हुनाले निश्चित रूपमा यदि हाम्रा मित्र राष्ट्र भारतका उत्तर प्रदेशका मुख्यमन्त्रीजी जनकपुर आउनुहुन्छ भने उहाँको चाहिँ स्वागत सभ्य र भव्य तरिकाले हुन्छ। शान्ति सुरक्षाको अवस्था पनि हामी त्यही हिसाबमा चुस्त र दुरुस्त बनाएका छौँ भने यहाँ आएका बरातीहरूलाई पनि हामी त्यही।
उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ मङ्सिर 26 गते जनकपुर धाम आई जानकी मन्दिरमा पूजापाठ गर्नुको साथै रङ्गभूमि मैदानमा आयोजना हुने स्वयंवर कार्यक्रममा समेत सहभागी हुने कार्यक्रम रहेको छ। मुख्यमन्त्री योगीले जनकपुर धाम जयनगर रेलवेको उद्घाटन गर्ने कार्यक्रम सम्बन्धमा प्रदेश सरकारलाई कुनै जानकारी नरहेको मन्त्री यादवले बताए। उनले रेल उद्घाटनको कुरा प्रदेश सरकारको कार्यक्षेत्रभित्र नरहेकोले त्यस विषयमा सङ्घीय सरकारले नै केही निर्णय लिन समेत प्रश्न गरेका छन्।
हाम्रा मित्र राष्ट्र भारतका उत्तर प्रदेशका चिफ मिनिस्टर योगी आदित्यनाथजी यहाँ विवाह पञ्चमीमा आउने कुरा लगभग लगभग फिक्स भइसकेको अवस्थामा अब चाहिँ रेलवे उद्घाटनका कुराहरू प्रदेश सरकारको कार्यक्षेत्रभित्र नपर्ने, सङ्घीय सरकारको कार्यक्षेत्रभित्र पर्ने भएको हुनाले उहाँ उद्घाटन गर्नुहुन्छ हुन्न भन्ने कुरा हामीलाई आधिकारिक जानकारी नभएको हुनाले प्रदेश सरकारले भन्न सक्ने।
उत्तर प्रदेशका मुख्यमन्त्री योगी 26 गते बिहान 10 बजे निजी विमानबाट जनकपुर विमानस्थलमा ओर्लिने र त्यहाँबाट सिधै जानकी मन्दिर पूजापाठका लागि जाने कार्यक्रम रहेको छ। त्यसपछि उनी मधेस भवनमा आयोजना हुने सम्मान कार्यक्रममा सहभागी हुने जनाइएको छ। मधेस भवनमा मुख्यमन्त्री लालबाबु राउतले उत्तर प्रदेशका मुख्यमन्त्री योगीको सम्मानमा दिवाभोजको आयोजना समेत गर्नेछन्। सो अवसरमा मुख्यमन्त्री योगी सहित जन्ती बनेर आएका साधु सन्तका लागि भण्डाराको कार्यक्रम समेत राखिएको सचिवालयले जनाएको छ। मधेस भवनमा हुने दिवाभोज पछि उत्तर प्रदेशका मुख्यमन्त्री योगी रंगभूमि मैदानमा जाने र त्यहाँ भगवान राम र सीताको स्वयंवर कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको छ। सबै कार्यक्रमलाई प्रदेश सरकारले जनकपुर धाम उपमहानगरपालिका र जानकी मन्दिरको समन्वयमा अगाडि बढाएको छ। यसका लागि प्रदेश सरकारले यस अघि नै 50 लाख रुपियाँ विनियोजन गरिसकेको छ। प्रदेश सरकारले करारमा कर्मचारी भर्ना गर्न ल्याउन लागेको करार ऐनमा अपाङ्गता भएको व्यक्तिहरूको लागि 5% आरक्षणको व्यवस्था गर्नुपर्ने माग गर्दै राष्ट्रिय अपाङ्ग महासंघ नेपालले प्रदेश 2 का सभामुख सरोज कुमार यादवलाई ज्ञापन पत्र बुझाएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल प्रदेश 2 का अध्यक्ष किरण कुमार पासवानको नेतृत्वमा आइतबार प्रदेश सभा भवन पुगेका अपाङ्गता भएका व्यक्तिहरूको टोलीले सभामुख यादवलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा राज्य रूपान्तरण भएसँगै प्रदेश सरकारले नयाँ नीति तथा कानुनहरूको निर्माण गरिरहेको अवस्थामा अपाङ्गता भएका व्यक्तिहरूको अर्थपूर्ण सहभागिताको सुनिश्चितता हुनुपर्ने माग गरिएको छ। साथै ज्ञापन पत्रमा नेपालको संविधान 2072मा अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी विभिन्न खालका व्यवस्था गरिएको पनि त्यसको कार्यान्वयन हुन नसकेकोले कार्यान्वयनका लागि पहल गरिदिन प्रदेश सरकारसँग आग्रह गरिएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल प्रदेश नम्बर 2 का पदाधिकारीहरूले बुझाएको ज्ञापन पत्र बुझ्दै सभामुख यादवले अपाङ्गता भएका व्यक्तिको मागको सम्बन्धमा प्रदेश सभामा रहेको राजनीतिक दलका नेताहरूसँग छलफल गरी आरक्षणको व्यवस्था विधेयकमा समावेश गराउने प्रतिबद्धता जनाएका छन्।
संजोग तनी के ठीक बा कि आज उपास ना भेल कोनो कारण से आज ओकरा के सूची से हटा दिया बा। यहाँ सवेरे एकर बैठक बा 10 बजे से, तो हम समिति में।
हिंसाको मुख्य कारण पितृसत्तात्मक समाज रहेको तर्क गर्नुभएको छ। लैङ्गिकतामा आधारित हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा आइतबार आयोजित अन्तर्क्रिया कार्यक्रममा उहाँले समाजको बनावटले हिंसा बढेको जिकिर गर्नुभयो। सामाजिक बनावटले महिला र पुरुष बीच विभेद गरेकोले लैङ्गिक हिंसा भइरहेको उहाँले थप्नुभयो। सभामुख सरोज कुमार यादवको अध्यक्षतामा भएको कार्यक्रममा सामाजिक, राजनीतिक र आर्थिक विभेदले पनि महिला हिंसा बढाएको जिकिर उहाँले गर्नुभयो। शिक्षित समाजमा हिंसा कम छ भन्ने उहाँले भन्नुभयो। साक्षर कम भएको समाजमा हिंसा बढी छ। वैदेशिक रोजगारले पुरुष हिंसा बढेको धारणा उहाँले राख्नुभयो। खाडी मुलुकमा गएर श्रम बेच्छन् उहाँले भन्नुभयो। घर फर्किँदा सबै भद्रगोल हुन्छ, त्यसैले सोचमा रूपान्तर नभएसम्म हिंसा नियन्त्रण गर्न नसकिने उहाँले बताउनुभयो। समाजको समुचित विकासको लागि शिक्षाको आवश्यकता रहेकोले उहाँले शिक्षामा जोड दिनुभयो।
छोरी भन्ने बित्तिकै right from the beginning they are taught that you are weak. जन्ने बित्तिकै यो बताइन्छ कि तिमी छोरी हो, तिमी कमजोर हो। आमा बुवा पनि छोरीको लागि ड्रेस रोज्न जाँदा पिङ्क कलरको रोज्छ, छोरा भए पनि त्यसलाई ब्लू कलरको लागि ब्लू कलर, ब्लू आफैमा पिङ्क भन्दा स्ट्रङको रिप्रेजेन्ट गर्छ।
तपाईँ हाम्रो समाजमा पनि छोरी भएपछि अलिकता ठुलो भइसकेपछि के भन्छ, ए एक्लै कहाँ गइराखेको छ, त्यहाँ दाइ भाइले लिएर जाऊ। दाइ दिदी जेठो भए पनि के घरमा भनिन्छ, ए नभए पनि भाइले लिएर जाऊ। भन्दाखेरि केटी मान्छे छ भने उसलाई एउटा केटा सहयोगी चाहिन्छ। मलाई बडो एउटा घटनामा भनौँ, म पढाइराखेका थिएँ नर्सिङ कलेजमा, त एकचोटि त्यो प्रिन्सिपलसँग कुरा हुँदा अब त्यो पुरै नर्सिङ कलेजका त केटी नै केटी, त्यो पिकनिक जाने।
संविधानले ग्यारेन्टी गरेपछि 33% आरक्षण पाएको जिकिर गर्दै उहाँले प्रदेश 2 सरकारले महिलालाई 50% आरक्षण दिएको जानकारी दिनुभयो। प्रदेश 2 सरकारले सडक दुर्घटना न्यूनीकरणका लागि प्रदेश सुरक्षा सल्लाहकार विजयलाल कायस्थको अध्यक्षतामा अध्ययन तथा सुझाव समिति गठन गर्ने भएको छ। सप्तरी बस दुर्घटनामा मृत्यु भएका परिवारसँग भेटघाट गरेपछि प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले समिति गठनबारे जानकारी दिएका हुन्। समितिमा यातायात व्यवस्था कार्यालय, ट्राफिक प्रहरी, सडक डिभिजन र यान्त्रिक कार्यालयका प्रतिनिधि सदस्य रहनेछन्। समितिलाई सडक दुर्घटनाका कारणबारे विस्तृत अध्ययन गरी निश्चित समयभित्र प्रतिवेदन पेश गर्ने कार्यदेश दिने मन्त्री यादवले बताए।
सप्तरी में जे देखल जाए तो काल्हिखना बराह क्षेत्रसँ जे ओहिठामसँ दर्शन कऽ कऽ जे अहाँके भक्तजन सब अबैत रहे तऽ बस एक्सीडेंटमे 5 गोटाके मृत्यु भऽ गेलै। 3 दर्जनसँ बेसी यात्रु सब घाइते भेल छै। जे घाइते भेल छै हुनका सबके शीघ्र स्वास्थ्य लाभके कामना करै छी आ जे सबके मृत्यु भऽ गेल छै हमसब चाहै छी ओकरा परिवारके धैर्य धारण करऽके शक्ति भगवान दौथ आ ओकरा सबके हार्दिक श्रद्धांजलि सेहो व्यक्त करऽ चाहै छी। और प्रदेश सरकार मृतक परिवारके प्रत्येक 1-1 लाख रुपया क्षतिपूर्तिके रूपमे देने छै। तऽ जे घाइते सब छै ओकरा सबके निःशुल्क उपचारके हमसब व्यवस्था मिलाबि रहल छी आ उपचारमे जतेक खर्च लगतै ओ प्रदेश सरकारके तरफसँ देतै। आ एहन घटनाके न्यूनीकरण करऽके लागि हमसब एकटा छानबीन आ अध्ययन समिति बनेलियै। प्रदेश सुरक्षा सलाहकारके अध्यक्षतामे आ ओहि लगायत 3 सदस्यीय समिति छै आ ओहि समितिके प्रतिवेदनके आधार पर हमसब अहाँके जे सड़क दुर्घटना बढ़ि रहल छै ओकरा केना न्यूनीकरण कयल जाय ओहिपर प्लानिंग तहत योजना।
उनले भने सडकको दुरावस्था, सार्वजनिक यातायात साधनको जीर्ण अवस्था, सवारी साधनको तीव्र गति, सवारी साधन गुडाउँदा एक अर्कालाई उछिन्ने प्रवृत्ति तथा ट्राफिक नियम उल्लङ्घन, चालकको लापरवाही लगायतका विषयमा समितिले अध्ययन गर्नेछ। समितिले सडक अनुशासन लगायत ट्राफिक व्यवस्थापन, सार्वजनिक सवारी साधनको सेवा सुधार आदिका विषयमा अध्ययन गर्ने जानकारी समेत उनले दिए। प्रदेश 2मा सवारी साधनको बढ्दो संख्या, ट्राफिक नियम उल्लङ्घन गर्ने प्रवृत्ति पनि बढेको छ। सवारी साधनभित्र क्षमताभन्दा बढी यात्रु कोच्ने, तीव्र गतिमा गुडाउने र साधनको यान्त्रिक अवस्था सुधार नगर्दा सडक दुर्घटना बढेका छन्। सप्तरीमा मात्रै भएको अस्ति सप्तरीमा भएको दुर्घटनामा 5 जनाको ज्यान गइसकेको छ। सत्तारूढ दल संघीय समाजवादी फोरम नेपालका नेता एवं सांसद प्रदीप यादवले अब पनि संविधान संशोधन नभए आफ्नो पार्टी सरकारमा नबस्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित साक्षात्कारमा उहाँले आफूहरू जागिर खान मात्र सरकार गएको नभई संविधान संशोधनका लागि सरकारलाई साथ दिएको बताउनुभयो। संविधान संशोधनका लागि सरकारलाई निरन्तर दबाब दिइरहेको उल्लेख गर्दै उहाँले अब पनि संविधानको विषय अघि नबढे सरकारमा नबस्ने जिकिर गर्नुभयो। आफ्नो माग विषयमा सरकार गम्भीर नभए सरकारबाट बाहिरिएर शान्तिपूर्ण तर दबावमूलक आन्दोलनमा जाने उहाँको भनाइ छ। त्यस्तै उहाँले राष्ट्रपतिलाई गाडी खरिद गर्ने प्रकरणबारे आफूहरूले महँगो गाडी नचढ्न राय दिएको बताउनुभयो।
नेपाल निर्वाचन हामी राति उपेन्द्र यादवसित करिब 2 घन्टा कुरा भयो। अरू विषयमा, पार्टीको विषयमा, सरकारको विषयमा, संविधान तपाईँको संशोधनको विषयमा पनि हामी बसेको थिएँ, एकछिन बसेको थिएँ, 2-2.5 घन्टा हामी बसेको थिएँ। त्यसमा पनि गाडीको विषयमा कुरा भयो। उहाँको पनि राय हेर्छ कि गाडी चाहिन्छ तर यति महँगो गाडी जरुरी छैन। त्यसकारण हामी प्रधानमन्त्रीसित कुरा गर्छौँ, र यति गाडी महँगो जरुरी छैन।
उहाँले भारतबाट विवाह पञ्चमीमा मुख्यमन्त्री अतिथि बनेर उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ नेपाल आउँदा जनकपुरको विकासमा टेवा नै पुग्ने भन्दै यस विषयलाई सकारात्मक रूपमा लिनुपर्ने तर्क गर्नुभयो।